ल नमस्कार सबैजनालाई, मेरो युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण साथीभाइहरूलाई चाहिँ फेरि पनि नमस्कार। र मैले हालसालै अहिले D1 भिजाको लागि एकदमै टिकटकमा भिडियोहरू बनाइरहेको छु र मेरो टिकटक फलो गरेर मेरो युट्युबमा आउनुहुने सम्पूर्णलाई चाहिँ फेरि पनि मेरो युट्युब च्यानलमा नमन नमस्कार छ हैन। D1 भिजाको लागि चाहिँ मैले अहिले अपडेट गरिरहँदाखेरि धेरै कमेन्टहरू, नेगेटिभ कमेन्टहरू पनि आइरहेको छ। त्यसलाई चाहिँ मध्यनजर गर्दै एउटा सानो भ्लग बनाएर चाहिँ युट्युबमा हाल्दैछु। युट्युब च्यानललाई सब्सक्राइब अवश्य पनि गरिदिनु होला र गरिदिनुहुन्छ भन्ने आशा पनि राखेको छु। D1 भिजाको लागि पोर्चुगल आउनको लागि चाहिँ लगभग 3 देखि 4 महिना, 20 दिनदेखि 3 देखि 4 महिनासम्म लाग्छ। त्यतिसम्म चाहिँ तपाईँहरूले वेट गर्नुपर्छ र भनेको टाइममा काम नभएको कारणले गर्दाखेरि चाहिँ 3 देखि 4 महिना लाग्न सक्छ। त्यो अनुसारले चाहिँ हामीले एप्लाई गर्ने हो। D1 भिजामा चाहिँ डाइरेक्ट कम्पनीको लागि चाहिँ काम गर्न आउने हो D1 भिजामा हैन। त्यो कम्पनीमै फिक्स भएर, काम फिक्स भएर आउने हुन्छ। कसैले ल्याएर चाहिँ अब स्क्यामरहरू जुन पोर्चुगलमा D1 भिजामा ल्याउने मान्छेहरू पनि अब म मात्रै सही छु भन्न पनि मिल्दैन, किनभने अरू पनि गलत, म पनि गलत हुन सक्छु र अरूलाई गलत देखाएर मैले तपाईँहरूलाई चाहिँ मेरो सही छ भन्न खोजेको पनि होइन। त्यही भएर चाहिँ तपाईँहरू बुझेर जानकारी लिएर आउनुभयो भने बेस्ट हुन्छ। मैले लिङ्कमा मेरो नम्बर छोडिदिन्छु, वाट्सएप नम्बर, त्यसमा तपाईँले कल गरेर म्यासेज नगर्नु होला, डाइरेक्ट कल गरेर बुझ्न सक्नुहुन्छ है। कहिलेकाहीँ फोन नउठ्न सक्छ धेरै मान्छे भएर, त्यसको लागि चाहिँ सरी भन्छु। र मैले टिकटकमा भिडियो हाल्दाखेरि कतिपय मेरो रिप्लाई म्यासेज आएको छैन, त्यसको लागि पनि सरी भन्छु यहीँबाट तपाईँहरूले हेर्नुभयो भने है। र D1 भिजामा चाहिँ के हुन्छ भने भिजा लगाइसकेपछि तपाईँहरूको फिङ्गरको डेट पनि पासपोर्टमै मेन्सन भएर आउँछ र TRC पनि 6 महिनाभित्रमै आउँछ यसको लागि। र कति फेक न्युजहरू आउँछ युट्युबतिर होइन, मैले धेरै धेरै सर्चहरू गर्दाखेरि कति फेक न्युजहरू आउँछ, म आफै अलि कन्फ्युज हुन्छु क्या पोर्चुगलको कुराहरू होइन। र पोर्चुगलमा चाहिँ कति मान्छेहरू डिपोर्ट गर्दैछ, यो गर्दैछ, ऊ गर्दैछ भनेर फेक न्युजहरू हालिदिइरहनुहुन्छ हाम्रो पोर्चुगलकै दाईहरूले। उहाँहरूलाई म नराम्रो भन्दिनँ, जे सुन्नुभएको छ, जे आफूले भोग्नु भएको छ त्यही कुरा भन्ने हो सबैलाई होइन। मैले भोगेको कुरा र मैले देखेको कुरा भन्ने हो तपाईँहरूलाई। र D1 भिजामा चाहिँ कति लागत लाग्छ भन्दा 19 लाख रुपियाँ लाग्छ टोटल लागत। र तपाईँहरूले एडभान्स चाहिँ 2 लाख रुपियाँ एडभान्स दिनुपर्छ सुरुमै। यदि तपाईँहरू त्यति पैसा तिर्नलाई तपाईँहरूसँग छ भने चाहिँ एप्लाई गर्नुहोला, किनभने पोर्चुगल आउन धेरै गाह्रो छ होइन। पोर्चुगलमा आएर आफ्नो भविष्य र फ्युचर धेरै गाह्रो छ। त्यही भएर तपाईँहरूलाई चाहिँ 19 लाख 19 लाख रुपियाँ चाहिँ टोटल फी लाग्छ यसको लागि। र तपाईँहरूले चाहिँ आउनको लागि 2 लाख, मिनिमम 2 लाख चाहिँ तपाईँहरूले पे गर्नै पर्छ, किनभने पोर्चुगलमा हामीले एडभान्स बिना काम गर्न सक्दैनौँ। एडभान्सले काम गर्ने हो, सबै कुरा एडभान्सले हुन्छ। र किन एडभान्स लिन्छौँ भन्दा फ्रीमा एप्लाई हुने हो, तर एडभान्स चाहिँ तपाईँहरूको विश्वासले लिने हो हामीले एडभान्स। र भोलि एनी काम भएन भने चाहिँ तपाईँहरूले यही युट्युबकै आधारमा तपाईँहरूले रिटर्न पाउनुहुन्छ पैसा। मैले बाचा गर्छु, मैले 1 रुपियाँ कसैको खाँदिनँ र अहिलेसम्म खाएको पनि छैन। र तपाईँहरूलाई चाहिँ 1 रुपियाँ पनि नखाइकन, 1 रुपियाँ पनि चार्ज नलिकन मैले रिटर्न गर्छु, बाचा भयो। त्यही भएर चाहिँ तपाईँहरूले एप्लाई गर्नको लागि चाहिँ दुविधा नगरिकन एप्लाई गर्नुहोस् होइन, आफ्नो सोच विचार गरेर फ्यामिली सल्लाह गरेर एप्लाई गर्न सक्नुहुन्छ है त। र अर्को कुरा, पोर्चुगलमा बसेर काम गरिरहनु भएको छ, फ्यामिली एप्लाई गर्नुभएको छ, फ्यामिलीहरूको भिजा अहिले एकदमै लागिरहेको छैन, फ्यामिलीहरूको भिजा लाग्नलाई एकदम गाह्रो भएको छ। र तपाईँहरूले चाहिँ आफ्नो फ्यामिलीबाट कोही मान्छेहरू आफन्त ल्याउन चाहनुहुन्छ भने मलाई भेट्नुहोस्, मै लगाइदिन्छु, मै एप्लाई गरिदिन्छु। र म चाहिँ लिजोनमा आएर 1-2 दिन बस्दैछु। म अहिले पोर्तोमा बस्छु, पोर्चुगल पोर्तोबाट मैले भिडियो बनाइरहेको छु। र तपाईँहरूलाई चाहिँ पोर्चुगलमा भेटेर मेरो फ्यामिलीको कसैको एप्लाई गर्न चाहनुहुन्छ भने पनि अवश्य पनि भेट्नुहोस्, म भेट्छु होइन। निर्धक्क भएर छाती फुल्याएर आउनुहोस् भेट्नलाई, म भेट्छु आनन्दले। मलाई किनभने एउटा फेक काम गर्ने होइन, जेन्युन काम गरेर तपाईँहरूको लागि सहयोग दिने हो हामीले र तपाईँहरूबाट सहयोग लिने हो। त्यही भएर चाहिँ डराउनु पर्ने केही पनि छैन। र यो युट्युब च्यानल चाहिँ सबैलाई सेयर गरिदिनुहोस्। D1 भिजाको लागि भिजा खुलिसकेको छ र अहिले एप्लाई गर्न सक्छौँ हामीले। हामी पनि पोर्चुगल आउन सकिन्छ, हामी पनि आफन्तले जुन अब पैसामा बिकाउने आफन्तहरूलाई हामीले पनि देखाउन सकिन्छ होइन। त्यही भएर चाहिँ तपाईँहरू आएर बगैँचाले एप्लाई गरेर आफ्नो भविष्य फ्युचर सुनिश्चित गर्न सक्नुहुन्छ। र पैसाले आफन्त चिन्दैन, आफ्नो चिन्दैन होइन। त्यही भएर पैसाले आफन्त आफ्नोलाई चिनाउनुपर्छ। त्यो उद्देश्यले चाहिँ हामी एप्लाई गरौँ र अगाडि बढौँ है त। त्यसैले मेरो भिडियोलाई चाहिँ सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनुहुन्छ भन्ने धेरै आशा गरेको छु। Thank you so much video हेरिदिनु भएकोमा र टिकटकमा जति पनि फलोअप गर्नुभएको छ उहाँहरू आएर चाहिँ मलाई साथ र सपोर्ट दिनुहुन्छ भन्ने आशा गरेको छु। Thank you, धन्यवाद।